बागभैरव किर्तिपुरको हामी यो गल्ली गल्लीबाट गइरहेका छौँ बागभैरव मन्दिरतिर। आज यहाँ बागभैरव जाने बाटो हो यो। यताबाट पुरै भित्र गल्ली गल्लीबाट यस्तो बाटो छ यता। बिचमा घरहरू छन्। बागभैरव मन्दिरको माथिपट्टि यता चाहिँ माथि प्लेन गइरहेछ। यो पोखरी, बागभैरव मन्दिर उतापट्टि छ। कफी सप पाउँछ यता। बागभैरव मन्दिरको भजन चलिरहेको छ यतापट्टि। यता चाहिँ गएका छन्। यो चाहिँ निर्माणाधीन मन्दिर हो। भजन चलिरहेको छ त। एउटा सानो थपिदिनु न त्यसैमा, एउटा सानो थपिदिनु न। त्यो भजन चलिरहेको छ बागभैरव मन्दिर अगाडिपट्टि।
एउटा सादा बनाउने।
नै थपिदिनु भने क्या त्यसैमा सानो।
यो दुईटा भयो, अर्को एउटा भन्नुभयो।
नाइ पर्दैन, पर्दैन।
यो दुईटा भयो।
त्यसैमा सानो थपिदिनु भने क्या त्यसैमा।
एउटाको 20 पर्छ।
एउटाको 20 रुपियाँ हो। 30को दुईवटा आउँछ। 30को गर्नु न।
हाम्रै 18.5 रुपियाँ।
ए गर्नु साउजी, ल है, ल अर्को दिन आउँ, ल ठिक छ, हस्, धेरै धेरै धन्यवाद है। नेवारी भाषामा भजन चलिरहेको छ।
बागभैरव मन्दिरको बाहिरपट्टि हामी मूल गेटबाट हामी एकपल्ट यसो माता बागभैरव माताको हामी थोरै भिजुअल लिँदैछु। यो बागभैरव मन्दिर हो। यो बागभैरव मन्दिरको हामी चाहिँ सिन लिँदैछौँ यतापट्टिबाट। यता चाहिँ मान्छेहरू थुप्रै बसिरहेका यता साँझतिर सूर्य दर्शन गरेर बिहारी हावा खान यहाँ चाहिँ आइरहन्छन्। यतापट्टि पछाडिपट्टि पनि थुप्रै मानिसहरू छन्। म चाहिँ यहाँको यता पनि मान्छे बसिरहेका छन्। यतापट्टि त केटाकेटीहरू खेलिरहेका छन्। यता साना साना केटाकेटीहरू खेलिरहेका छन्। यता घन्टा धुप बालिरहेको छ। यता भित्रपट्टि मन्दिर भित्र हामीले भिडियो गर्न मिल्दैन भित्र। यताबाट मान्छेहरू फोटो खिचिने छन् मान्छे। यताबाट भित्र पश्चिमबाट यो ठुलो घन्टा यहाँको। यो चाहिँ यता टोयलेट त्यतापट्टि, यता चाहिँ तल जाने बाटो, यताबाट बाहिर निस्किने बाटो, उता दियो बाल्ने चाहिँ ठाउँहरू। दीपज्योति परमब्रह्मा दीपज्योति जनार्दन अपहरण पापम शुभम भवतु कल्याणम आरोग्य सुख सम्पदा। बजाउ तपाईँलाई। यो चोकबाट यता बागभैरव मन्दिरको माथिबाट यो देवघोटोका जाने बाटो हो। यता त्यतापट्टिबाट हामी भित्र यसरी चाहिँ गइरहेका छौँ साँझको बेला। यो उता पुरैदा यो बागभैरव जाने यो चाहिँ यो टाउन हिल माध्यमिक विद्यालय हो। यो साना साना गल्लीहरू छन्। यो चाहिँ धेरै फेरि असाध्यै नेचुरल ढुङ्गा छन् यता तलपट्टि। फेरि बिचबिचमा ठाउँ ठाउँमा यस्ता चाहिँ स्तूपहरू, मन्दिरहरू यस्ता यहाँको देखिराख्नु भएको छ। माथि यो छप्पर यस्तो खालको छ। यसरी यता उता चाहिँ हस्पिटल साइडतिर अथवा उता चाहिँ गुम्बा पनि छ, झुलुङ्गे पुल साइडतिर हो उता। अनि उता चाहिँ देवढोका भन्छन्, त्यहाँ पनि राधाकृष्ण मन्दिर र भवानीको मन्दिर छ त्यतापट्टि। यहाँ बिचबिचमा यस्ता चाहिँ गुम्बाहरू, भगवानको मूर्ति। यो चाहिँ फेरि सिधा तल बाटोमा नगरपालिका जाने बाटो पर्छ। तलको चाहिँ यो माथि, त्यो माथि के भन्छ त्यो कोर्ट जाने बाटो हो त्यो। कुखुरा छाउराहरू। पुरै नेचुरल प्राकृतिक रूपमा यसरी चाहिँ मानिसहरू बसेर गफ गर्ने आफ्नो धेरै चाहिँ यता छन् मान्छे। यता यसरी परिवारका साथ बालबच्चासहित यसो टहल्ने घुम्ने, यता बिचबिचमा पसलहरू, यता लुगा धुने काम यता चलिरहेको छ। यता यहाँ तुलसीको मठ, यता जङ्गल, यता पुरो सल्लाहकारी छ यतापट्टि पुरै। यो पनि बाटो तलपट्टि ठ्याक्कै तल सडक जाने, यहाँ माथिबाट पनि बाटो छ, यो माथि जाने बाटो यता। यो अब हामी देवढोका नजिक पुग्दैछौँ। यता मान्छेहरू बसिरहेका छन् यतापट्टि। यतापट्टि ठ्याक्कै ल हामी यो देवढोका नजिक चाहिँ पुगेर हामी फर्किन्छौँ यतापट्टिबाट। यता देवढोका छ, फेरि यो धेरै दिन हामीले दिइसकेका छौँ। यता देवढोका ठ्याक्कै यो किर्तिपुरको देवढोका हो। यो देवढोका चाहिँ ठ्याक्कै यहाँ नेवारी भाषामा लेखेको छ। यहाँ भजन कीर्तन गर्छन्। यतापट्टि यो सबै यता उता ढल्पातिर जाने बाटो, यता चाहिँ यो देवढोका हो। यो तलपट्टि राधाकृष्ण मन्दिर र यो ओह्रालो, यहाँ यतापट्टि तल गुम्बा अनि हस्पिटल। फुच्ची फुच्ची आऊ कि फुच्ची फुच्ची, हाई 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 हाई।
हाई हाई
यहाँ तल राधाकृष्ण मन्दिर र मन्दिर छ। यो ओह्रालो बाटो यहाँले देखाइराख्नु भएको छ। थोरै मैले चाहिँ जानकारीका लागि।
रानी पोखरी हो यो, रानी पोखरी। उता राजा प्रताप मल्लको अभिलेख, रानीको मस्त राजकुमारको प्रतीक छ यो रानी पोखरी।
यति सबै कालो, यति सबै गोरो।